दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भका हामी हरेक श्रृङ्खलाहरू मुलुक लकडाउनमा परेको बेला, मुलुक कोरोना भाइरस कोभिड-19 विरुद्ध लडिरहेका बेला कसरी नागरिकहरूका जनजीवन सामान्य बनाउन सकिन्छन् र कसरी प्रदेश सरकार, स्थानीय तह र सङ्घ सरकारले आर्थिक गतिविधिहरू सञ्चालन गर्न सक्छ, कसरी मुलुकलाई चाहिँ भय र त्रासको स्थितिबाट फर्काउन सक्छ, कसरी मुलुकको व्यवस्था दुरुस्त पार्न सकिन्छ, यी यावत विषयमा हामी प्रत्येक दिन कुराकानी गरिरहेका छौँ र सम्बन्धित निकायहरूबाट हामी जवाफ लिइरहेका छौँ। पछिल्लो समय लकडाउनका कारण गरिखाने वर्ग अर्थात् विपन्न समुदायका वर्गहरू समस्यामा परेका छन्। उनीहरूलाई राहत वितरणदेखि लिएर अन्य कुराहरूमा चाहिँ तदारुकताका साथ उनीहरूको जीवनयापनमा चाहिँ सरकार गम्भीर बन्नुपर्ने बेला आएको छ। भारतमा रहेका अर्थात् विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कन चाहिरहेका छन् र उनीहरू सीमामा अलपत्र परेका खबरहरू पनि आएका छन्। भारत सरकारले सीमामा ल्याएर छोडिदिने प्रवृत्तिका कारणले गर्दाखेरि पनि धेरै नेपालीहरूले आहत भोग्नु परेका समाचारहरू आइरहँदाखेरि विशेष गरी भारतसँग सीमा जोडिएका सीमावर्ती प्रदेशहरूका यी समस्याहरू अलिकति जटिल बन्ने देखिन्छ। नेपालमा क्वारेन्टाइनको व्यवस्थापन त्यति गतिलो नहुँदा र भारतबाट अर्थात् विदेशबाट नेपालीहरू स्वदेश फर्किँदाखेरि कोरोनाको भय र जोखिम बढ्दै गएको छ। अर्कोपट्टि जसरी चाहिँ विदेशबाट नेपाली भित्रिने क्रम छ, जसरी लुकीछिपी भित्रिने क्रम छ, अर्थात् सीमाबाटै सरकारको समन्वयमा नेपालीहरू भित्रिरहेका छन्, नागरिकहरू भित्रिरहेका छन्, उनीहरूलाई कसरी रोजगारीको ग्यारेन्टी गर्ने, भोलि खाद्यान्न अभाव हुन नदिनका निम्ति कसरी सरकारले पहल कदमी गर्ने, यी यावत विषयहरू छन्। आज हामी यिनै विषय अन्तर्गत प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा गएर कुराकानी गरिरहेका छौँ। सुदूरपश्चिम प्रदेश पनि भारतीय सीमा जोडिएका धेरै जिल्लाहरू छन् र ती जिल्लाहरूबाट चाहिँ नेपालीहरू नागरिकहरू भित्रिने क्रम चलिरहेको छ र चाहिँ यसरी प्रदेश सरकारले चाहिँ यसपट्टि कसरी आफ्नो ध्यानाकृष्ट गरेको छ र पछिल्लो आँकडा अनुसार प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा 2076-77 चाहिँ आर्थिक वृद्धिदर सबैभन्दा बढी देखिने प्रक्षेपण गरिएको थियो र यद्यपि चालु आर्थिक वर्षमा चाहिँ सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धिदर 4.8% कायम हुने भनिएको थियो। के यो पर्याप्त हो त? त्यहाँका चाहिँ गतिविधिहरू सञ्चालन गर्नका निम्ति यो बजेट कतिको पर्याप्त हो? अझ यसलाई बलियो बनाउनका निम्ति प्रदेश सरकारले कसरी काम गरिरहेको छ? यिनै विषयमा कुराकानी गर्न सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा हाम्रो सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय लकडाउनको समय छ, तपाईँ त जनताको जनप्रतिनिधि भएको हैसियतले धेरै कामहरू चाहिँ गर्नुपर्ने स्थिति होला। दिन कसरी व्यतीत हुँदैछ सुरुमा?
अहिले त पहिलो कुरा त के छ भने बजेट असार 1 गते प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने कानुनी बाध्यता छ हामीलाई। बजेटको सिलिङ विषयगत मन्त्रालयलाई दिएका छौँ र अब त्यसलाई प्रिलिमिनरी स्क्रिनिङ हामी गरिराखेका छौँ र साथसाथै विभिन्न दैनिक गर्नुपर्ने कामहरू, सञ्चालन गर्नुपर्ने कामहरू र नीतिगत कामहरूको लागि युद्ध स्तरमा हामी सदैव आजकल मन्त्रालय आएर धेरै लामो समय बसेर गर्नुपर्ने सबै अर्थमन्त्रीहरूलाई, सबै प्रदेशका र सङ्घीय सरकारलाई पनि, सङ्घीय सरकारका अर्थमन्त्रीलाई पनि बाध्यता रहेको छ। त्यसैले यो काम अहिले बजेटमा नै बढी फोकस छ र कोरोनाको सम्बन्धमा पनि अब यो कामहरू हामीले अलिकता नीतिगत कामहरू चाहिँ नि गर्नुपर्ने हुन्छ।
अहिलेको अवस्थामा चाहिँ मुलुक कोरोना भाइरस कोभिड-19सँग लडिरहेको छ। विभिन्न संयन्त्रहरू चलायमान छैनन्, धेरै संयन्त्रहरू स्थिर बनेका छन्। विप्रेषणदेखि लिएर हाम्रो कृषिका गतिविधिहरू पनि केही हदसम्म रोकिएका छन्। यो परिस्थितिमा केन्द्रीय स्तरमा चाहिँ 2% हाराहारीमा आर्थिक वृद्धि हुने भनिएको विषयमा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको 4%ले अर्थात् त्योभन्दा माथिले चाहिँ आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरिएको छ। यसलाई चाहिँ साकार तुल्याउन अर्थात् चाहिँ यसलाई चाहिँ सम्भावना तुल्याउनका निम्ति, सम्भव तुल्याउनका निम्ति तपाईँहरूका कार्यहरू कसरी अगाडि बढिरहेका छन्? के यो सम्भव छ?
पहिलो कुरा त के छ भने जहाँसम्म 4.8%, 4.08%को सुदूरपश्चिमको सबै प्रदेशभन्दा र सङ्घीय सरकारको ग्रोथ रेटभन्दा जिडिपीको प्रदेश सुदूरपश्चिम प्रदेशले चाहिँ नि के अरे लक्ष्य हासिल गर्छ अथवा ग्रोथ हुन्छ, वृद्धि दर हुन्छ भन्ने अहिले केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण आएको छ। र अब मलाई के लाग्छ भनेपछि यसमा सबै कर्मचारी वर्गहरूको, यहाँका जनताको, व्यवसायीहरूको सबैको भूमिका त्यति नै महत्त्वपूर्ण रहेको छ।
अब यो लक्ष्य प्राप्त गर्नको लागि मलाई के लाग्छ भने आगामी दिन त्यति सहज छैन। कठिन परिस्थितिबाट मुलुक होइन विश्व नै अगाडि गुज्रिरहेको अवस्थामा हामी पनि सहजतातिर उन्मुख हुन सक्दैनौँ। त्यसैले गर्दा हामी सबैले अहिले मिलेर जानुपर्ने अवस्था छ र हामी त्यो लक्ष्य प्राप्त गर्नको लागि यथेष्ट प्रयत्न गरिराखेका छौँ। मलाई के लाग्छ भने त्योभन्दा माथि पनि जान सकिन्छ, तर अहिले लकडाउनको अवधि दिनोदिन अथवा विभिन्न चरणमा बढिराखेको परिप्रेक्ष्यमा भोलि राजस्वको अनुमान घट्न सक्छ, हाम्रा विकासका कार्यक्रमहरू नहुनु सक्छन् र भइराखेका पनि छैन र हामीले गर्नुपर्ने अरू चालु खर्च र पुँजीगत खर्चमा पनि हामीलाई चुनौतीको सिर्जना भएको छ। त्यसैले हामी कठिन परिस्थितिबाट अगाडि बढिरहेका छौँ। यो कुरालाई हासिल गर्नको लागि सरकारले या त प्रदेश सरकारले यथेष्ट प्रयत्न गरिराखेको बेहोरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
तुलनात्मक रूपमा अरू प्रदेशभन्दा आर्थिक वृद्धिदर त अलिकति बलियो नै देखियो, बढी देखियो, तर यो पर्याप्त थियो? तपाईँले लक्ष्य भेटाउनु भयो?
अब जाँचमा पर्याप्तको कुरा के छ भनेपछिमा त अहिलेको यो परिप्रेक्ष्यमा यतिको वृद्धिदर हुनु नै सन्तोषजनक मान्नुपर्छ। यदि सहज परिस्थिति भएको अवस्थामा 7.5-8% वृद्धिदर हासिल हुनुपर्छ भन्ने हामीले आकलन गरेका थियौँ। यद्यपि प्रदेश सरकारले गत वर्ष बजेट बनाउँदाखेरिमा 76-77 को सुदूरपश्चिम प्रदेशमा तपाईँको चाहिँ कुल राष्ट्रिय उत्पादनमा 7.5% वृद्धि दर हासिल गर्छु भन्ने हामीले अनुमान लगाएका थियौँ। यद्यपि त्यो हुन सक्ने अवस्था छैन, हामी लकडाउनबाट गुज्रिरहेका छौँ। त्यसैले गर्दाखेरिमा अहिले सङ्घीय सरकारभन्दा पनि बढी र अरू प्रदेशभन्दा पनि बढी वृद्धिदर भएको छ। यो अवस्थामा यसलाई नै सन्तोष मानेर बस्नुपर्ने अवस्था होइन, तर यो विकट र विषम परिस्थितिमा यति हासिल गर्नु पनि यो उपलब्धि मान्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
तपाईँहरूलाई अलिकति चुनौती पनि छ। भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेश, त्यसमा पनि सुदूरपश्चिम प्रदेशको राजधानी पनि नजिक, जसरी चाहिँ नेपालीहरूलाई चाहिँ भारत सरकारले सीमामा अलपत्र छोडिदिने गरी रेल मार्फत होस्, ट्रेन मार्फत होस् वा अन्य सवारीका साधनबाट चाहिँ नेपाल भित्र्याउनका निम्ति उताबाट दबाब भइरहेको छ, यताबाट सीमा चाहिँ बन्द गरिएको छ। यो अवस्थामा भोलि नेपालीहरू भित्रिँदाखेरि चाहिँ प्रदेश सरकारलाई अलिकति चुनौती बढ्ने, अलि सकस हुने, अलिकति अप्ठ्यारो परिस्थिति हुने सिर्जना हुन्छ या चाहिँ व्यवस्थापनमा चाहिँ तपाईँहरूको तदारुकता चाहिँ कस्तो छ?
हामी यस विषयमा गम्भीर रूपमा दबावमा परेका छौँ, किनभने एकातिर इन्डियाले त्यो रेलहरू र अरू बाटाघाटाहरू खोलेको कारणले गर्दाखेरिमा उता अलपत्र परेका र इन्डियाबाट नेपाल आउन चाहने हाम्रा प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहना राखेर तपाईँको चाहिँ नेपालतर्फ उन्मुख भइराखेका छन् अथवा सुदूरपश्चिममा आफ्नो घरमा आउन चाहिराखेका छन्। उनीहरूलाई अलपत्र पर्नु पनि दिनु हुँदैन। राज्य भइसकेपछिमा आफ्ना नागरिकको दायित्व निर्वाह गर्नुपर्ने हुन्छ र समस्या समाधानको लागि हामीले चाहिँ सतत प्रयत्नशील भइराख्नुपर्ने हुन्छ। तर समस्या कस्तो छ भनेपछिमा एकातिर अहिले भइरहेका क्वारेन्टाइनलाई पनि हामीले बढाउनु पर्ने हुन्छ, आइसोलेसनलाई बढाउनु पर्ने छ, अस्पतालको क्षमता पनि बढाउनु पर्ने हुन्छ, आरडिटी गर्नुपर्ने छ, PCR पनि गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भनेपछिमा समस्या त्यति सहज छैन, तर अब चुनौतीको सामना गर्नको लागि हामीले तयार रहनुको लागि हाम्रा आफ्ना निकायहरूलाई हामीले निर्देशन जारी गरिसकेका छौँ। स्थानीय तह, वाडा, तपाईँको जिल्लाका अस्पतालहरू, सार्वजनिक भवनहरू र अस्थायी किसिमका तपाईँको चाहिँ क्वारेन्टाइनका तपाईँको के अरे बस्नुको लागि स्थानहरू हामीले डिमार्केसन गर्दै अथवा त्यसलाई आइडेन्टिफाई गर्दै त्यसको आवश्यक व्यवस्थापनको लागि भनेका छौँ। तथापि धेरै ठुलो जनसङ्ख्या सुदूरपश्चिम प्रदेशको भारतमा रहेको छ। 1.5 लाख जति मान्छे आइसकेका छन्, अझै 2.5-3 लाख आउन सक्ने सम्भावना रहेको छ। किन भनेपछिमा अहिले तपाईँको कस्तो छ भने परिस्थिति सबै ठाउँबाट उहाँहरूलाई अप्ठ्यारो परेको छ। कोही दैनिक जरादारी मजदुर गर्थे, कोही अस्थायी रूपमा मजदुरको रूपमा भारतमा गएर काम गर्थे, कोही तपाईँको असङ्गठित क्षेत्रमा काम गर्थे। यो सबै समस्याले गर्दाखेरिमा एउटा ठुलो गाह्रो काम के छ भने उनीहरू यतातिर फर्कने साथमा हामीले विभिन्न किसिमका व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसैले गर्दाखेरिमा हामी वडा तहसँग, हामी तपाईँको पालिका तहसँग, हामी जिल्ला तहसँग र हामी चाहिँ प्रदेशमा पनि हामीसँग भइरहेको संरचनालाई उपयोग गरेर यो व्यवस्थापन गर्ने प्रयत्न गरिरहेका छौँ। तथापि यो पर्याप्त नहुन सक्छ, तर आवश्यकता अनुसारमा हामी हाम्रा संयन्त्रलाई प्रयोग गरेर आवश्यक व्यवस्थापनको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ।
मन्त्रीज्यू, पछिल्लो समय त अहिले विकास निर्माण भन्दा पनि मानव जीवनको रक्षाको सवाल छ। उनीहरूलाई घाँस बाँस को समस्या, कपासको समस्यालाई परिपूर्ति गर्नुपर्ने यो जटिल परिस्थिति देखिएको छ। मानव सभ्यतामा पहिलोपटक 210 भन्दा बढी मुलुक चाहिँ कोरोना भाइरसबाट त्रसित छन्, कोरोना भाइरसबाट पीडित छन्। यद्यपि यो आधिकारिक डाटा होइन, 4.5 खर्बभन्दा बढी चाहिँ आर्थिक व्यवहार, आर्थिक क्षय हुने भनी प्रक्षेपण गरिएको छ। यो परिस्थितिमा चाहिँ प्रदेश सरकारले विदेशबाट फर्किएका नेपालीहरूलाई व्यवस्थित ढङ्गले राख्न सकेन भने, अर्थात् चाहिँ अर्कोतर्फ चाहिँ अर्थलाई पनि चलायमान बनाउन सकेन भने त्यसको परिस्थिति अलिक खतरनाक हुन्छ कि भन्ने पनि चिन्ता एकातिर पलाएको छ। तपाईँ यसमा चनाको हुनुहुन्छ?
यस्तो छ, चनाको अहिलेको परिस्थिति हेर्ने हो भने यसमा कुन अर्थमन्त्रीलाई भनौँ नि अहिले बेचैनी नहोला। त्यो चाहे नेपालका अर्थमन्त्रीको कुरा गर्नुहोस्, प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको कुरा गर्नुहोस्, या तपाईँ अरू विश्वका पनि होइन, स्वास्थ्य मन्त्री र अर्थमन्त्री र सरकारका प्रमुखहरू र अरू सबै तह र तब्काहरू यससँग गाँसिएका छन् र अन्तराबद्धता रहेको छ। यसले गर्दा सबैलाई चुनौती त त्यसै खडा भएको छ। अब जहाँसम्म चुनौतीको सामना गर्नुपर्ने व्यवस्थापनको जो कुराहरू छ, हामीसँग दुईटा समस्याहरू रहेका छन्। कोभिड-19 को प्रभाव कहाँ कहाँ पर्यो र त्यसलाई हामीले कसरी सामना गर्नु पर्यो र के के साधन स्रोतको हामीले प्रयोग गर्नु पर्यो, हामीसँग साधन स्रोत कतिको रहेको छ। अर्कोतर्फ के छ भनेपछि अहिलेको विकराल समस्या दुईटा रहेका छन्, एउटा बेरोजगारी, एउटा तपाईँको कृषिलाई हामीले चाहिँ उत्पादन बढाउनु पर्ने। यी सबै कुरालाई हामीले हेर्ने हो भनेपछि हामीसँग वित्तीय स्रोतको तपाईँको चाहिने सुनिश्चितता जति मात्रामा चाहिने त्यति मात्रामा हामीसँग सम्भव छैन अहिले एकैचोटि समाधान गर्नको लागि। र आवश्यक मात्रामा हामीलाई के अरे आवश्यक वित्तीय स्रोतको लागि सङ्घीय सरकारकोमा भर पर्नुपर्ने हुन्छ। सङ्घीय सरकारको पनि राजस्व यथेष्ट मात्रामा उठेन भने सङ्घीय सरकारले दिएको अहिलेको जो छ सिलिङ छ प्रदेश सबै प्रदेशहरूलाई, त्यो पनि घट्न सक्ने अनुमान हामीले लगाएर बस्नुपर्ने हुन्छ। त्यसैले असीमित हाम्रा चाहना र इच्छाहरू हुन सक्छन्, हामीसँग अहिले ठुलै ठुलो समस्याहरू आउन सक्छ, तर के हो भनेपछिमा हाम्रो प्राथमिकता कहाँ छ, हाम्रो गन्तव्य कहाँ छ र हाम्रा चुनौतीहरू के कहाँ छन्, हाम्रो आवश्यकता र हाम्रो अहिलेको तत्कालको टटकारो समस्या के हो, यो हामीले चाहिँ पहिचान गरेर त्यहीतर्फ हाम्रा कार्यक्रम र हाम्रो बजेट विनियोजन कुशलता मार्फत हाम्रा कार्यक्रमहरू परिलक्षित हुनुपर्ने अहिलेको टटकारो आवश्यकता रहेको छ। त्यसैले मलाई के लाग्छ भने कोभिड-19 छ अहिले, कोभिड-20 पनि अब भइसक्यो र कोभिड-20 को पनि आज मे महिना भइसक्यो, तपाईँको कमसेकम आधा वर्षको जान सक्यो। यो त अहिलेसम्म कुनै तपाईँको चाहिने भ्याक्सिन र कुनै मेडिसिन ननिस्केको अवस्थामा कोभिड-21 पनि त हुनसक्छ। 19 भइसक्यो, 20मा हामी अनगोइङ भइराखेका हिँडिराखेका छौँ, 21 पनि त हुनसक्छ। त्यसैले यो समस्या कहाँसम्म बल्झेर अगाडि जाने हो र यसको अन्त कहाँ हुने हो भनेर विश्वमा कसैले पनि अहिले अनुमान गर्न सक्ने अहिलेको परिस्थितिमा वर्तमान परिप्रेक्ष्यमा हामी चाहिँ आकलन गर्न सक्ने अवस्था छैनौँ। त्यसैले वर्तमान परिस्थितिमा र तपाईँको चाहिँ आगामी आउने परिस्थितिलाई आकलन गरेर हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, हाम्रा स्रोतहरू त्यहाँ लगानीको लागि उन्मुख हुनुपर्ने हुन्छ र हामीले तपाईँको चाहिने दीर्घकालीन रूपमा पनि असर पर्ने ठाउँलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको समस्या के हो भनेपछिमा हामीले आवश्यकता अनुसारमा हाम्रा कार्यक्रमहरू कोभिडले प्रभाव पारेको क्षेत्रमा परिलक्षित गर्नुपर्ने हुन्छ र हामीसँग भएको विनियोजन कुशलता मार्फत हामीले वित्तीय स्रोतको सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसैले अहिले सामाजिक क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा बढी समस्या बढिरहेको कारणले गर्दाखेरिमा त्यो क्षेत्रमा हामीले ध्यान दिनु जरुरी छ। र अर्को कुरा हामीलाई अहिले खाद्यान्नको पनि अभाव हुनसक्छ, त्यसतर्फ पनि हामीले कृषिमा उत्पादन र कृषिमा रोजगारीको अवसर पनि सिर्जना गर्नुपर्ने हुन्छ र उद्योग र पर्यटन व्यवसाय धराशायी भएको नाताले आवश्यक हामीले पहल गर्नुपर्ने हुन्छ। त्यसैले सङ्घीय सरकारको नेतृत्वमा सङ्घीय सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ र उहाँहरूलाई संवैधानिक बाध्यता पनि जेठ 15 गते बजेट ल्याउनै नै पर्छ। हामीलाई असार 1 गते ल्याउनुपर्ने सबै प्रदेशहरूलाई कानुनी बाध्यता रहेको छ। सङ्घीय सरकारको नेतृत्वमा प्रदेश र स्थानीय तहले एकीकृत रूपमा कार्यक्रम बनाएर कोरोनाले प्रभावित परेको क्षेत्रलाई हामीले न्यूनीकरण गर्दै अगाडि जानुपर्नेछ र त्यसको लागि सबैले एक ठाउँमा उभिनु जरुरी छ र यसको सामना गर्नको लागि हामीले रणनीतिक कार्ययोजना बनाउनु पर्ने हुन्छ र प्रदेश सरकार त्यसमा गृह कार्य गरिरहेको छ।
हामी प्रदेशको बजेट आउनु पूर्व चाहिँ यसरी छलफल गरिरहँदाखेरि तपाईँ एउटा सुदूरपश्चिम प्रदेशको कुशल अर्थमन्त्रीको रूपमा पनि परिचित हुनुहुन्छ। अन्य प्रदेशभन्दा तपाईँलाई चाहिँ आर्थिक क्षेत्रमा विगत लामो समयदेखि यहाँको योगदान रहेको भएकै नाताले पनि आर्थिक क्षेत्रलाई कसरी बलियो बनाउने भन्ने यहाँसँग एउटा योजना छ, भावी एउटा खाका पनि छ। आजको दिनमा प्रदेशमा आउने बजेट चाहिँ कतातर्फ लक्षित हुनुपर्छ? जसरी चाहिँ कृषिको दायरालाई फराकिलो बनाएर लैजानुपर्छ भनेर पनि आवाजहरू उठिरहेका छन्। कृषिको दायरा फराकिलो बनाउँदाखेरि हाम्रो जेडिपीमा केही सुधार आउन सक्छ वा यो बाहेकका अन्य क्रियाकलापहरूमा पनि हामी बढीभन्दा बढी कता केन्द्रित हुनुपर्छ, के लाग्छ यहाँलाई?
अहिले सुदूरपश्चिमको जो जिडिपीको ग्रोथ रेट छ 4.08, त्यो पनि कृषिमा बढी तपाईँको चाहिने सफलता हासिल गरेको कारणले गर्दाखेरिमा सुदूरपश्चिम प्रदेश सरकारको जिडिपीको ग्रोथ रेट त्यति राम्रो सन्तोषजनक रूपमा हामीले प्राप्त गर्न सफल भएका हौँ। र आगामी दिनमा पनि हामीले हाम्रो चाहिने भूगोल तिनवटा प्रकारको रहेको छ, एउटा हिमाल, पहाड र तराई। अब ती तिनवटा भूगोलमा के कुराको सम्भावना छ, के हुन सक्छन्, त्यो हामीले जरुरी के अरे सम्भाव्यताको अध्ययन गरेर हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने हामीसँग 7500 मेट्रिक टनको खाद्यान्न अभाव आजभन्दा 3 वर्ष अगाडि थियो भने आजको वर्तमान परिप्रेक्ष्यमा आएर कृषि मन्त्रालयसँगै मेरो अस्ति चाहिँ छलफल हुँदाखेरिमा 25,000 मेट्रिक टन सुदूरपश्चिममा खाद्यान्नको अभाव हुन्छ भन्ने कुराहरू आएको छ। तेस्रो कुरा के छ भने सुदूरपश्चिममा अहिलेसम्म तपाईँको 1%ले मात्रै व्यावसायिक तपाईँको कृषि गर्छन्, 99%ले तपाईँको चाहिँ निर्वाहमुखी कृषि गर्दै आइराखेका छन्। हामीले अहिले सोच्नुपर्ने कुरा के छ भनेपछिमा मौसम अनुसारको, माटो अनुसारको र भूगोल अनुसारको कृषि कहाँ हुनसक्छ त्यो एउटा हेर्नु पर्यो। कृषिको लागत कसरी घटाउन सक्नु पर्यो त्यो हेर्नु पर्यो। कृषिमा हामीले उत्पादन र उत्पादकत्व कसरी बढाउन सक्नुपर्ने हुन्छ त्यो हेर्नु पर्यो। र कृषिसँग रोजगारी र विकासका कामहरू अन्तराबद्धता गरिकन कृषिलाई अझै वैज्ञानिक रूपमा हामीले अगाडि बढाउनुको लागि र कृषिमा रोजगारीका अवसर सिर्जना गर्नुको लागि र अहिले टट्टाएर आएको भोकमरीको समस्या हल गर्नुको लागि र अझ बेरोजगार युवाहरूलाई र बेरोजगार दाजुभाइहरूलाई कृषिमा हामीले चाहिँ अन्तराबद्धता गरेर आत्मनिर्भर कृषि बनाउनुको लागि पनि यी कार्यक्रमहरू हामीले परिलक्षित गर्नुपर्ने हुन्छ। त्यसैले गत वर्षको भन्दा हामीले कृषिमा लगभग लगभग 35% को वृद्धिदर कृषि मन्त्रालयलाई बजेटको सीमामा हामीले वृद्धि गरेका छौँ। अझै हामीसँग स्रोत रहेको अवस्थामा आवश्यकता अनुसार अझ पनि अभिवृद्धि गर्न सक्छौँ। हामीले प्रारम्भिक सिलिङ सबै विषयगत मन्त्रालयलाई दिइसकेका छौँ। त्यसैले गर्दाखेरिमा कृषिमा नै रोजगारीका अवसरहरू सुदूरपश्चिममा बढी सृजना हुने, कृषिमा नै आश्रित हुने, कृषिले नै प्रमुख हाम्रो चाहिने पेसा भएको कारणले गर्दाखेरिमा कृषि यहाँको लागि मुख्य केन्द्रबिन्दु रहेको छ सुदूरपश्चिम प्रदेश सरकारको लागि। कृषिको लागि हामीले आवश्यक रणनीति कार्ययोजना अगाडि बढाउँछौँ र कृषिमा तपाईँको चाहिने उत्पादन, उत्पादकत्व, रोजगारीका अवसर सिर्जना गर्दै कोरोनाले प्रभावित भएको अहिलेको चुनौतीलाई हामी सामना गर्दै यो कृषितर्फबाट बजेटका कार्यक्रममा समावेश गरी हामी कोरोनाको प्रभावलाई न्यूनीकरण गर्नेतर्फ प्रदेश सरकार उन्मुख रहेको भएर यहाँलाई म निवेदन गर्न चाहन्छु।
जस्तो मन्त्रीज्यू, अर्को प्रसङ्ग पनि एउटा आएको छ, अहिलेको समस्याको समाधान लकडाउन मात्रै हो कि वा चाहिँ योभन्दा अलिकति माथि उठेर अन्य क्रियाकलापहरूलाई पनि अगाडि बढाउनुपर्छ कि अगाडि सार्नुपर्छ कि भन्ने किसिमले पनि आवाज उठिरहेका छन्। किनभने तपाईँलाई प्रदेशलाई पनि केही क्षेत्राधिकारभित्र अधिकार भएको नाताले पनि आफ्ना नागरिकलाई, आफ्ना प्रदेशभित्रका नागरिकलाई कसरी सुसूचित राख्ने भन्ने ढङ्गले पनि अगाडि बढ्ने हो कि वा त्यो ढङ्गले चाहिँ योजना अगाडि ल्याएर चाहिँ आफ्ना नागरिकलाई चलायमान बनाउने हो कि वा चाहिँ अर्थतन्त्रका विभिन्न संयन्त्रहरूमा चाहिँ परिचालित गर्ने हो कि भन्ने आवाज उठिरहेका बेला चाहिँ तपाईँले समस्याको समाधान लकडाउन मात्रै हो भन्ने लाग्छ या चाहिँ तपाईँले भने जस्तो 19, 20, 21 हुनसक्छ, यो धेरै लामो समय दीर्घकालीन रूपमा पनि अगाडि बढ्न सक्छ भन्नलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला, व्यक्तिगत रूपमा के लाग्छ?
मलाई के लाग्छ भनेपछिमा दुईटा कुरा हामीले दुईटा दृष्टिकोणबाट यसलाई हेर्नुपर्ने हुन्छ। एउटा दृष्टिकोण त के हो भनेपछि तपाईँको प्रिकसनहरू होइन, हामीले चाहिँ नि केयर गर्ने कि प्रिकसन गर्ने होइन। प्रिकसन गर्नुको लागि हामीले के गर्नु पर्यो भनेपछिमा लकडाउन र सोसियल डिस्टेन्सिङकै कुरा हो। नेपाल जस्तो तपाईँको चाहिँ अविकसित मुलुकलाई अथवा विकासोन्मुख मुलुकलाई भोलि कुनै महामारीले चपेटमा लियो भने हामी साधन सम्पन्न छैनौँ। हामीसँग तपाईँको वैज्ञानिक तपाईँको चाहिँ पद्धतिबाट पनि सबैलाई उपचार गराउन सक्ने क्षमता पनि छैन। त्यस्तो अवस्थामा हामीले प्रिकसन लिनुपर्ने हुन्छ र प्रिकसन भनेको नै सोसियल डिस्टेन्स र तपाईँको लकडाउन नै हो। अब रह्यो कुरा के भने यो परिवेशमा गएर यदि यसै किसिमले लामो समय लकडाउन बनिराख्यो भनेपछिमा उत्पादन, औद्योगिक क्षेत्रहरू, अर्थतन्त्र चलायमान कसरी हुनसक्छ, राष्ट्र कसरी उठ्न सक्छ, भोलि वित्तीय स्रोतको सुनिश्चितता भएन भनेपछिमा देशमा अप्ठ्यारो परिस्थिति आउन सक्छ भन्ने तह र तब्का पनि रहेका छन्। अब हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने यो जे जति लकडाउनको र हामीले के चाहिने सोसियल डिस्टेन्स मेन्टेन गऱ्यौँ, यसलाई अब सोसियल डिस्टेन्स लकडाउनको लागि केही परिमार्जित गर्दै सोसियल डिस्टेन्सको दायरालाई अझै कायम राख्दै हामीले मोडालिटी चेन्ज गर्नुपर्नेछ आगामी दिनहरूमा। अब 20 गतेसम्मको लकडाउन त हाम्रो सरकारले निर्णय गरिसकेकै नै छ। त्यसले गर्दाखेरिमा हामीसँग भोलि आएको अपरिहार्य चुनौतीलाई सामना गर्नुको लागि साधन स्रोतको तपाईँको साधन स्रोत हामीसँग नहुन सक्छ, त्यो परिवेशमा यस्तो किसिमको निर्णय सायद सरकारले लिनु परेको हो र हाम्रो जस्तो मुलुकलाई यो लिनु पनि पर्दछ। किनभने एकैचोटि हामी कहाँ ठुलो रूपमा सङ्क्रमित भएर ठुलो रूपमा तपाईँको दुर्घटना हुने हो भनेपछिमा हामी त्यो चिजको अथवा त्यो विषयवस्तुको र त्यो कठिन परिस्थितिको सामना गर्न हामीलाई गाह्रो पर्न सक्छ। त्यसैले लकडाउन पनि निरन्तर रूपमा बढाएको बढाइराख्ने हो भने पनि यो पनि हाम्रो लागि हानिकारक हुनसक्छ। मलाई के लाग्छ भने सङ्घीय सरकारले कुनै होमवर्क गरिराखेको छ र आगामी दिनमा केही मोडालिटी चेन्ज गर्छ र यो 20 गते भन्दा अगाडि पनि मलाई मोडालिटी चेन्ज हुन सक्ने सम्भावना मैले देखिराखेको छु र 20 गते पछाडि पक्कै पनि मोडालिटी चेन्ज भएर वातावरण सहज हुनेतर्फ केन्द्र सरकारले आफ्ना कार्यक्रमहरू अथवा आफ्ना गृह कार्यहरू चाहिँ परिलक्षित गरेको छ र सहजतातिर उन्मुख हुन्छ। अहिले सामूहिक रूपमा सरकारले लिएको नीतिगत निर्णयको समर्थन गर्नुपर्छ र त्यो अनुशासनमा बस्नुपर्छ। सरकारले गरेको निर्णय हामी सबै नेपाली जनताको चाहिँ भलो हुनुको लागि गरेको निर्णय हो र मलाई के लाग्छ भने कन्टिन्युटी रूपमा यसलाई अझै तपाईँको लकडाउनलाई बढाउनु भन्दा पनि लकडाउनको मोडालिटी चेन्ज गरेर सहज रूपमा यो कोरोनाको प्रभावलाई जहाँ ग्रिन, रेड, येलो जहाँ जस किसिमले हामीले साङ्केतिक रूपमा जुन प्रदेशलाई या स्थानीय तहलाई क्षेत्रलाई हामी साङ्केतिक रूपमा त्यहाँ अभिव्यक्त गर्छौँ, सोही अनुरूप सहजतातर्फ उन्मुख गर्दै लकडाउनलाई परिमार्जित गर्नुपर्छ भन्ने मेरो विचार रहेको छ।
मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब प्रदेशका प्रश्नहरू चाहिँ तपाईँलाई छन्, केही दुई चारवटा प्रश्नहरू छन्। एउटा सुदूरपश्चिम प्रदेशको जिम्मेवार मन्त्री भएका नाताले चाहिँ यो प्रश्न मैले तपाईँलाई राख्न चाहेँ। अब विदेशमा रहेका नेपालीहरूलाई अर्थात् भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले चाहिँ सीमासम्म पठाएका नेपालीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब सीमासम्म पठाएका प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी पहिलो रूपमा के छ भने सीमाबाट ल्याएर हामी क्वारेन्टाइनमा राख्छौँ। त्यो क्वारेन्टाइनको कुरा स्थानीय तहमा हुनसक्छ, वडामा हुनसक्छ, पालिका या गाउँ तपाईँको जिल्लामा हुनसक्छ अथवा आवश्यकता परेको अवस्थामा यता पनि हुनसक्छ। आइसोलेसनको कुरा हुनसक्छ, भोलि तपाईँको हस्पिटलमा ट्रिटमेन्टको कुरा हुनसक्छ, त्यहाँ सङ्क्रमण भइहाल्यो भने आरडिटीको कुरा होला, पिसिआरको कुरा होला। सम्भावना भएका कुनै पनि सम्भावित क्षेत्रलाई हामी चाहिँ तपाईँको चाहिने उपयोग गर्छौँ र त्योतर्फ हामी उन्मुख हुन्छौँ। अब उनीहरूलाई ल्याएर हामीले गाउँघरमा पनि पठाउन सकिन्छ, उनीहरूलाई गाउँघरमै क्वारेन्टाइनमा राख्न सकिन्छ। क्वारेन्टाइन घर पनि हुनसक्छ, क्वारेन्टाइन कुनै सार्वजनिक स्थल पनि हुनसक्छ, क्वारेन्टाइन कुनै हस्पिटल पनि हुनसक्छ। त्यसैले गर्दाखेरिमा अहिलेको यही नै हो विधि भन्नुभन्दा पनि जहाँ जे सम्भावना छ त्यो सम्भावनाको खोजी गर्दै समस्याको चुनौतीलाई हामीले पार लगाउनु पर्ने हुन्छ र त्यो पार लगाउनुको लागि सुदूरपश्चिम प्रदेश सरकारले यथेष्ट रूपमा पहल गरिराखेको छ र हामीले 50 शय्याको तपाईँको चाहिने अस्थायी रूपमा हस्पिटल पनि तयार गरिसकेका छौँ र अरू सार्वजनिक क्षेत्रको भवनहरूलाई पनि हामीले चाहिने आइडेन्टिफाई गरिराखेका छौँ र स्थानीय तहलाई पनि हामीले समन्वय गरिराखेका छौँ र आवश्यकता अनुसारमा सङ्घीय सरकारले पनि सहयोग गरिराखेको छ र आरडिटीको कुराहरू, पिसिआरको रिएजेन्टको कुराहरू र अरू उपकरणको कुराहरूको हकमा पनि सङ्घीय सरकारबाट बेला बेलामा हामीले सहयोग भइराखेको छ। सम्पूर्ण तिनै तहका सरकारले र आम जनताले एकबद्धता जनाएर यो समस्याको सामना गर्नको लागि अगाडि बढ्नुपर्छ र यो एक व्यक्ति या सरकारको टाउकोमा यो समस्या थुपार्नु हुँदैन। सबैले मिलेर सामना गरियो भने पक्कै पनि सहजतातर्फ जाइन्छ र यो समस्याको समाधान पनि हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो मन्त्रीज्यू, प्रदेशमा भारतका विभिन्न कुनामा चाहिँ औषधोपचारका लागि गएका कतिपय नेपालीहरू चाहिँ हामीसँग पनि जोडिनुहुन्छ र सोध्नुहुन्छ, बर्डर सिल छ या बर्डर खुला छ, सीमा नाकामा के भइरहेको छ, सुदूरपश्चिम प्रदेशका माननीयहरूलाई मन्त्रीज्यूहरूलाई सोधेर चाहिँ खबर गरिदिनु पर्यो भनेर उहाँले चाहिँ पीडारोदन व्यक्त गर्नुहुन्छ। तर यहाँ हेर्दाखेरि चाहिँ बर्डर यतिखेर चाहिँ बन्द छ। हामीले चाहिँ सकेसम्म चाहिँ नेपालीहरूलाई चाहिँ भित्र्याउनका निम्ति चाहिँ के कसरी चाहिँ कसरत गरिरहेका छौँ? सीमा क्षेत्रमा चाहिँ हामीले एक देश र अर्को देशका प्रतिनिधिहरू बीच चाहिँ त्यसरी समन्वय गरेर भित्र्याउने काम भइरहेको छ या चाहिँ सीमामा अल्पत्र परेकाहरूलाई भित्र ल्याउनै पर्ने बाध्यात्मक परिस्थितिमा मात्रै हामीले भित्र ल्याइरहेका छौँ कि के छ अवस्था अन्तिममा?
यो 2-3 दिन अगाडि पनि सीमामा आएका 400-500 जना प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले आवश्यक प्रक्रिया र विधि अपनाएर हामीले गाउँघरतिर क्वारेन्टाइनमा राख्नु लागि निर्देशन दिइसकेका छौँ। त्यो पनि हामीले गरिराखेका छौँ, उद्धार पनि गरिराखेका छौँ है। अर्को कुरा के छ भनेपछिमा जहाँसम्म अन्तर्राष्ट्रिय सिमानाको कुरा छ अथवा भारतसँगको सिमानाको कुरा छ, अन्तर्राष्ट्रिय सिमाना सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्ने भएको नाताले प्रदेश सरकारले यसमा डिसिसन गर्न सक्दैन। सङ्घीय सरकारको निर्णयलाई हुबहु पालना गर्नुपर्ने प्रदेश सरकारको अनिवार्यता रहेको छ। हामी त्यहाँ समस्यामा परेका प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धार गर्नुको लागि, स्वदेशमा ल्याउनुको लागि अथवा सुदूरपश्चिम प्रदेशभित्र उहाँको घरद्वार रहेको छ त्यहाँभित्र ल्याउनुको लागि सङ्घीय सरकारसँग हामी समन्वय गरिराखेका छौँ, निरन्तर दबाब दिइराखेका छौँ र आवश्यक परेको अवस्थामा भारतीय राजदूतावास जो हाम्रो 12 कमर रोड नयाँ दिल्लीमा छ उहाँहरूसँग पनि हामीले समन्वय गरिराखेका छौँ र भारतीय राजदूतावास नेपालमा जो रहेको छ काठमाडौँमा लाइनचोकमा उहाँमा पनि सम्पर्क गर्ने प्रयत्न गरिराखेका छौँ। विशेष गरेर सङ्घीय सरकारको मातहतमा पर्ने भएको नाताले सङ्घीय सरकारको परराष्ट्र मन्त्रालय र सङ्घीय सरकार मार्फत नै हाम्रा कूटनीतिक प्रयासहरू जारी भइराखेका छन् र अझ यसलाई अझै सहजीकरण गर्नको लागि प्रदेश सरकार निरन्तर रूपमा अगाडि बढेको बेहोरा म तपाईँको जनता टिभी मार्फत सम्पूर्ण प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, महत्त्वपूर्ण जानकारी र समयका लागि मन्त्रीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँले पनि मेरो विचार र प्रदेश सरकारको अहिले गरिराखेको सन्दर्भमा यहाँले जुन विचार अभिव्यक्त गर्ने अवसर दिनुभएको छ, जनता टिभीलाई र जनता टिभीका श्रोताहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार आदरणीय दर्शकवृन्द, हामीले आज विशेष गरी सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय आर्थिक वृद्धिदर अन्य प्रदेशको तुलनामा र केन्द्र सरकारको तुलनामा चाहिँ आर्थिक वृद्धिदर माथि उठेका प्रक्षेपणहरू आइरहँदाखेरि त्यो आर्थिक वृद्धिलाई चलायमान गराउन र त्यसलाई चाहिँ यथास्थितिमा राखिराख्नका निम्ति प्रदेश सरकारका गतिविधिहरू के छन् र भारतमा रहेका अलपत्र नेपालीहरूलाई स्वदेश फिर्ता गर्न चाहने र स्वदेश आउन चाहने नेपालीहरूलाई प्रदेश सरकारले कसरी भित्र्याउने योजना बनाएको छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।